पनि धन्यवाद छ सञ्चालक हाम्रो मोती सरलाई। मेरो पनि चाहिँ अब कि अब एउटा गवाई भन्दा पनि एउटा सुझाव जस्तो कुरो हुन्छ होइन। हामीले चाहिँ अब जसरी हामीले दुःख भन या हाम्रो लागि चाहिँ दुःख नै हो, गुरुहरूको लागि त सिम्पलै कुरो हो यो होइन। सेमिनार भनेको जसो जसो गरेर आज हामी यो सेमिनार गरेर कतिपय नयाँ साथीहरूलाई इन्भाइट गरेर होइन तपाईँहरू आइदिनु भएको छ। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। अनि तपाईँहरूले आफ्नो कामलाई अथवा फेरि आफ्नो प्लानिङलाई तोडेर पनि आज यहाँ बेला आउनुभयो, त्यसको लागि त त्यो एकदमै म धन्यवाद दिन चाहन्छु र परमेश्वरले आशिष दिनुभएको होस् भन्न चाहन्छु। सर्वप्रथम त के छ भने हाम्रो चाहिँ यो क्याम्पको थिम चाहिँ के थियो भने पवित्र आत्मा पापी मानिसहरूसँग। अब यदि पवित्र आत्मा पापी मानिसहरूसँग जान्छ भन्ने थाहा पायो भने शैतानलाई त कहाँ अब बसी खानु हुँदैन। त्यसैले त्यो शैतानको कार्यहरू जति पनि होइन नभ्याउने, सानो सानो कुराले अल्झाउने होइन, अल्झाउने छैन भनेर राजशाहीको गीत गाउनु भएको त्यो गीत याद आयो आज। अनि त्यस्तो के एकदमै त्यस्तो अल्झाउने कुराहरू आउँछ होइन, सानो कुराले अल्झाइदिन्छ। अनि त्यसपछि अब म चाहिँ सेमिनारमा जानुपर्ने प्लानिङ त छ राम्रो, तर कपडा धुने कुराले अल्झाइदिन्छ, एउटा सुतिरहेको कुराले अल्झाइदिन्छ, अनि एउटा चाहिँ के भन्छ अब अनेक साथीहरूको लैलैमा लगाएर अल्झाइदिन्छ। के भने शैतान त्यो चाहँदैन कि यस्तो ठाउँमा गएर चाहिँ यिनीहरू सङ्गति गरोस् र एउटा परमेश्वरको असल कुरा बुझोस् भन्ने चाहेको हुँदैन शैतानले। त्यस कारणले कतिपय बिच्काइदिन्छ कि जस्तो बहिनीले भन्नुभयो यस्तो यस्तो कारणले चाहिँ नआउने मन थियो भनेर भन्नुभयो, तर परमेश्वरले चाहिँ उहाँलाई चुनेर यतिजनालाई चाहिँ भेला गर्नुभयो, एकदमै खुसी लाग्यो होइन। किनभने उहाँले यो भन्नुभयो, यस कारणले मैले चाहिँ यो भन्ने मौका पाएँ कि जहिले पनि एउटा कुरा चाहिँ जहिले सोच्नुपर्छ कि मलाई चाहिँ रुममा कसले बस भनिरहेको छ, कस्तो परिस्थितिले बस भनिरहेको छ या फिर बिरामी भएर बस भनिरहेको छ, त्यो आफै जान्नुपर्छ होइन। किनभने शैतानले चाहिँ मान्छे चलाउँछ, जो मान्छे चाहिँ विश्वासयोग्य छैन, जसले विश्वास गरेको छैन, त्यस्ता मान्छेहरूलाई शैतानले चलाउँछ। त्यस्ता मान्छेहरू बिचबाट चाहिँ बोलेर हाम्रा विश्वासीहरूलाई चाहिँ अलिक कमल हृदयकालाई भन्छ नि त होइन, त्यस्तोलाई चाहिँ उनीहरूले भड्काउने काम गर्छ। त्यही भएर चाहिँ उहाँले यो भन्नुभयो, त्यस कारणले मलाई चाहिँ एउटा उहाँको चाहिँ जवाब चाहिँ होइन, तर पनि सम्झाउने मौका मैले पाइरहेँ यहाँनिर होइन। के भन्न चाहन्छु बहिनीहरूलाई अनि दाजुभाइहरूलाई सबैलाई पनि के भन्न चाहन्छु, एउटा एकदमै गुड टाइम भनेको चाहिँ एकदमै गुड टाइम र गुड वे भनेको चाहिँ हामीले कहिल्यै छोड्नु हुँदैन कि होइन। गुड टाइम र गुड वे भनेको चाहिँ असल बाटो चाहिँ हिँडिरहनुपर्छ। गुड टाइममा हामीले गुड टाइममा चाहिँ हामी एकदमै समय दिनुपर्छ होइन। त्यस कारणले यो असल ठाउँमा आउनलाई शैतानले चाहेकै हुँदैन 100%ले होइन। त्यही भएर बहिनीहरू त्यस्तो बाधाहरू आएछ। म चाहिँ के भन्न चाहन्छु बहिनीहरू लगायत अनि भाइहरू हुनुहुन्छ, कति दाइहरू हुनुहुन्छ, के भन्न चाहन्छु भने यस्ता बाधाहरूबाट हामी नपन्छौँ। यदि हो हामी चाहिँ एकदमै इम्पोर्टेन्ट काम छ, हामी कहीँ जानै पर्ने छ भने हामी गइहाल्ने बरु। यदि कोहीमा रुममा साथीहरूले ल आज चाहिँ बसौँ, आज चाहिँ यसो केही फरक पर्दैन नि लगाउनुपर्छ भन्ने कुरो पनि कति उठ्यो। मेरो घरमा पनि त्यस्तो खालको कुरो कहिले कहीँ चल्छ, ए आज त कति जति कहाँ कहाँ हिँड्छ, आज त हामीलाई टाइम दियो, आज सँगै बस्नुपर्छ, आज सँगै खानुपर्छ भन्ने कुरो नै आउँछ मलाई पनि होइन। तर म त्यो कुराले चाहिँ साथीले मलाई आज बस भनेको छ, म चाहिँ सेमिनारमा जान्न भनेर यो क्यान्सल गरेँ भने यस्तो राम्रो कुरो सिक्न मैले पाउँदैन, हो किन? त्यही भएर जसलाई पनि बहिनीहरूदेखि लिएर दाजुभाइहरूलाई पनि एकदमै इम्पोर्टेन्ट सूचना चाहिँ के हो भने यस्ता कुराहरूबाट हामी नअल्झ्यौँ। यस्तो कुराहरूले हामीलाई अल्झाउनु खोज्छ, हामी चाहिँ खुट्टैमा बाँडेको जस्तो, हाम्रो खुट्टेसो नभन्ने कि शैतानको खुट्टेसो हामी बन्ने होइन, शैतानको बन्धनलाई चाहिँ चट्टा चुराएर हामी अगाडि बढ्नुपर्छ होइन। त्यही भएर यो सेमिनारमा आएर चाहिँ यति कुरा बुझ्न पनि मौका पाइयो। अब जस्तो कि अब गुरुबाहरूले कतिपय शिक्षा हामीलाई अब दिनुहुन्छ क्लासमा, चर्चमा दिनुहुन्छ, त्यो टाइम भनेको के थियो भने सर्ट टाइम थियो कि यहाँ चाहिँ एउटा लङ टाइममा एकदम लङ सिक्न पाइन्छ नि त होइन, राम्रो राम्रो तरिकाले। अनि त्यसपछि एउटा अन्डाले चाहिँ अब एउटा अन्डा भयो र अन्डापछि बच्चा कसरी आयो भन्ने कुरा त्यो पर्फेक्ट भनिदिनुहुन्छ। अनि अब जस्तो सर्ट टाइम चाहिँ के भन्छ, अन्डा भयो, अन्डाबाट बच्चा भयो, अनि त्यसपछि ठुलो भयो भन्ने कुरोलाई चाहिँ छोडेर चाहिँ अन्डा भयो, अन्डा पछि त्यसलाई चाहिँ कति दिनसम्म त्यो चाहिँ एउटा कुखुराको पोथीले होइन त्यसलाई चाहिँ कसरी होइन त्यसले विकास गर्यो, त्यसपछि बच्चा भयो भन्ने कुरा हामी बुझ्यो नि। पहिला चाहिँ हामी के बुझेको थियौँ भने अन्डा थियो, अन्डाबाट बच्चा भयो, अनि त्यसपछि ठुलो भयो, काटेर खाइयो, त्यति मात्रै बुझ्यो नि। तर यहाँनिर चाहिँ के हुन्छ नि, यहाँ कम्पलसरी बुझियो कि अहिले चाहिँ यो क्लासले चाहिँ यस्तो दिन्छ हामीलाई। बाइबल क्याम्प भन्न बित्तिकै यदि हाम्रो एकदमै इमर्जेन्सी काम छ भने पनि हामी त्यसलाई टाल्न कोसिस गर्नुपर्छ, किनभने बाइबल क्याम्प हो, कलेज हो होइन। अनि यो चाहिँ फेरि बार मौका आउँदैन, यो चाहिँ एक वर्षमा एक साल मौका आएको हुन्छ, त्यसलाई पनि हामी छुट्यायौँ भने एकदमै गाह्रो हुन्छ। किनभने यदि हामी आजको दिनले हामी हिजोको दिनलाई सिर्फ हामी चाहिँ कतिदेखि यहाँ 8 बजीदेखि सुरु हुन्छ क्लास, यदि हामी 9 बजीसम्म हामी रुममा भइदिएको भए आजको दिनमा हामी चाहिँ यस्तो राम्रो कुरो सिक्न पाउँथेनौँ। पक्कै पनि हामीले चाहिँ रुममा कसै न कसैले बहकाएकै हुन्थ्यो, नराम्रो कार्य गरेका हुन्थ्यौँ होला, अथवा फेरि नराम्रो ठाउँ घुम्न गएको हुन्थ्यो होला। त्यस्तै क्रममा चाहिँ एक दुईजना साथीहरूलाई आज मात्रै पनि मैले कल गरेको थिएँ, किन सङ्गतिमा नआउनुभयो भन्दाखेरि उहाँ साथीहरूले त्यो जवाब पनि दिनुभयो, म चाहिँ फलानु साथीले बोलाएको छ, आउन त मन थियो तर यस्तो फलानु साथीले बोलायो म गइहालेँ। अथवा कतिपय साथीहरूले चाहिँ आउन मन थियो गाडी छुट्यो, त्यसपछि अर्को साथीले पनि बोलाइरहेको थियो म त्यहाँ गइहालेँ, ठिकै छ भन्ने कुराहरू सुने। त्यो चाहिँ एकदमै के हो भने दुःख लाग्दो कुरा हो। एउटा सङ्गतिको मान्छे, एउटा विश्वासी भएर चाहिँ हामी चाहिँ त्यसरी अल्मलियो भने नराम्रो हुन्छ। जति पनि हामी भेला भएका छौँ परमेश्वरले आशिष दिनुभएको होस् र हामी चाहिँ एउटा सही बाटो हामीले चुन्न प्रयास गर्नुपर्छ। मैले भन्दैछु म अगर सही नहुँ तापनि होइन, तर हामी चाहिँ परमेश्वरलाई चाहिँ हेर्नुपर्छ। जसले भनेको त्यसले त सही भनेर आउँछ र मान्छे कस्तो छ थाहा हुँदैन नि, तर हामीले चाहिँ यसले चाहिँ परमेश्वरको कुरालाई सही भन्दैछ भनेर हामी चाहिँ पछ्याउनु पर्ने हुन्छ। अनि त्यही भएर यहाँ जति पनि हामी थोरै छौँ तापनि केही छ कि मान्छे छैन होइन, हामी थोरै भएर हामी चाहिँ धेरै कुरा सिकिरहेका छौँ। जस्तो परमेश्वरले नै आफै चुन्नुभएको होला सायद कि थोरैहरूको बिचमा म चाहिँ प्रष्ट वचन बुझाउन चाहन्छु भनेर परमेश्वरको त्यो प्लानमा थियो कि होइन। त्यसैले हामी चाहिँ एकदमै यदि बगालै भइदिएको, हुल भइदिएको त खानेको व्यवस्था पनि राम्रो हुन्थेन होला, बस्ने व्यवस्था राम्रो हुन्थेन, उता हल्ला गरे हुन्थ्यो होला, उता हल्ला गरे हुन्थ्यो होला। हामी चाहिँ यहाँ चाहिँ के छ त एकदमै अनुशासनसँग हामी वचन सुनेका छौँ होइन, हामी त्यो वचनको पालना गर्न सकौँ अनि त्यहाँबाट अझ बढी कुरा सुन्न हामी चाहिँ बुझ्न सकौँ भनेर प्रार्थना गरौँ होइन। अनि त्यही नै हो आज खास यो सेमिनारले चाहिँ मलाई चाहिँ अलिकति ज्ञानको कुरो के दिइरहेको छ भने अब के सिक्नेको कुराहरू लिएर वचनहरू चाहिँ कसरी अब कसरी हामी चाहिँ वचनहरू गुरुबाले कसरी वचन बनिरहनु भएको छ होइन, कसरी भन्दै हुनुहुन्छ, ती क्लासले चाहिँ हामीलाई के महत्त्व पुऱ्याउँदो रहेछ भने यस्तो लङ क्लासमा गर्दाखेरि चाहिँ ती कुराहरू खेलाउने मौका पाउँदो रहेछ कि पहिला हामी सिकेका कुराहरू छ नि, अब यसरी क्लास कति लिइरहेको छौँ ती कुरालाई मजाले खेलाउने मौका पाउँदो रहेछ लङ क्लासमा बस्यो भने। अनि त्यस्तो कुराहरू पनि खेलाउने प्रयास गरेँ मैले, केही पनि खेलाएँ होला। त्यस्तो यदि नआइदिएको भए यो मौका छुट्थ्यो। मैले चाहिँ यही भन्न चाहन्छु कि आगामी दिनहरूमा पनि हामी यस्तो क्लासहरू आउन लागेको छ, यस्तो दिन भएको छ भने सकेसम्म साथीले लिने प्रयास गरौँ, तर आफै चाहिँ नछुटाउँ। यही भन्दै म बिदा चाहन्छु। हस् त, जय मसीह।